गोमा श्रेष्ठको भाग्य चम्कियो। इट्टा भट्टामा काम गर्ने जस्ताको पाताको घरमा बसेर पनि 4 जीपीए, त्यो पनि सरकारी विद्यालयमा पढेर उत्कृष्ट अङ्क ल्याउन सफल गोमा श्रेष्ठलाई भाटभटेनीका मालिकले बनाइदिने भए डाक्टर। आदरणीय महानुभाव, आयो यति धेरै खुसीको खबर। गोमा श्रेष्ठलाई यति बेला सहयोगको ओइरो लागेको छ। आदरणीय महानुभाव, गोमा श्रेष्ठलाई पढाउनका लागि यति बेला मनकारी व्यक्तिहरू बीच खोसाखोस भइरहेको अवस्था रहेको छ। भाटभटेनी समूहका अध्यक्ष तथा समाजसेवी मिन बहादुर गुरुङ दम्पतिले एमबिबिएस तहसम्मको अध्ययन गराउने वचन दिएका छन्। भाटभटेनी स्थित आफ्नै कार्यालयमा बोलाएर अध्यक्ष गुरुङ र श्रीमती सावित्री गुरुङले 1 लाख रुपैयाँ नगद, एउटा ल्यापटप र सम्मान पत्र सहित आजै सम्मान पनि गरेका छन्। भाटभटेनीका मालिक मिन बहादुर गुरुङले गोमालाई अहिले सेन्ट जेभियर्स कलेज माइती घरमा 11 र 12 कक्षासम्मको अध्ययन पनि आफ्नै खर्चमा गराउने प्रतिबद्धता जनाउँदै गुरुङले त्यसपछि एमबिबिएस तहसम्मको अध्ययनका लागि सहयोग गर्ने बाचा दिएका छन्। भक्तपुरको चागुनारायण नगरपालिका 8 स्थित सुडालको एक इट्टा भट्टामा बस्दै आएकी गोमाले बिहान बेलुकी इट्टा सुकाउने काममा सहयोग गर्दै पढ्दै आएकी थिइन्। यसअघि सांसद उज्जवल थापाले 11 र 12 सम्म पूर्ण छात्रवृत्तिमा पढाउने घोषणा गरेका थिए। अन्तत भाटभटेनीका मालिक मिन बहादुर गुरुङले 11, 12 र त्यसपछिको एमबिबिएस र डाक्टर बनाउने जिम्मा आफ्नो भएको घोषणा गरेका छन्। त्यसैगरी मेहनती छात्रा गोमा श्रेष्ठलाई विभिन्न सामाजिक अभियन्ता पत्रकारहरूले उनी स्वयं पढ्ने स्कुलले पनि केही रकमहरू हस्तान्तरण गरिसकेका छन्।